आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा स्वागत छ। दर्शकवृन्द, यतिखेर नेपाली जनताहरूको चुलो निम्न थालेको छ। महँगीले यति सताइसकेको छ कि दैनिक उपभोग्य सामानहरू बजारमा किन्न सक्ने स्थिति छैन। सर्वसाधारण निकै मारमा परेको अवस्था छ। नाकाबन्दीले थिलथिलो परेको हाम्रो समाज बिस्तारै दैनिक उपभोग्य वस्तुहरू क्रमशः घट्दै गएको अवस्थामा एकाएक बजेट भाषणले गर्दा फेरि मूल्यवृद्धि अकासिएको छ। आज हामी यो अकासिएको मूल्यवृद्धि, जनताको दैनिकी र त्यसका समाधानहरू के हुन सक्छन् भन्ने कुराहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हाम्रो यो कुराकानीमा हामीले अतिथिका रूपमा गोकुल धितालज्यू, महानिर्देशक आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागबाट बोलाएका छौँ। त्यस्तै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनजीलाई बोलाएका छौँ र त्यसै गरी राष्ट्रिय उद्योग व्यापार महासङ्घका अध्यक्ष शिव कट्टेलजीलाई बोलाएका छौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। हामी यो जनताको पीडा के कस्तो छ भन्ने कुराहरूको कार्यक्रम सुरु गर्नुभन्दा, कुराकानी सुरु गर्नुभन्दा एउटा हामीले सामग्री तयार गरेका छौँ, त्यो सामग्री हेरौँ, त्यसबाट अनि त्यसपछि हामी कुराकानी सुरु गरौँला।
संविधान पाएपछि देशमा आर्थिक क्रियाकलाप बढ्दै रोजगारी बढ्ने अपेक्षा विपरीत बेरोजगारीको संख्या बढ्यो र दिन प्रतिदिनको बढ्दो महँगीले आम सर्वसाधारण थप मर्कामा परे। भूकम्प र नाकाबन्दीपछि बढेको महँगी नियन्त्रण त के हुन्थ्यो, अझै बजेट सार्वजनिक भएपछि त बजार भाउ आकाशिएको छ। हरेक वर्ष बजेट आएसँगै उपभोग्य सामानको भाउ बढ्छ, तर हरेक वर्षको तुलनामा यस वर्ष अत्यधिक मूल्य वृद्धि भएको राष्ट्रिय उपभोक्ता मञ्चको भनाइ छ। खास गरी दाल, मासु, अन्डा, तरकारी र फलफूलमा सबैभन्दा बढी मूल्य वृद्धि गरिएको छ।
र अन्डामा त अत्याधिक रूपमा पनि डरलाग्दो मूल्य वृद्धि केमा भयो भने तरकारी तथा सागसब्जी र फलफुलमा भाउ बढ्यो अत्याधिक रूपमा। त्यो अलिअलिमा होइन, धेरै नै चाहिँ भाउ बढेको हामीले 30-40 रुपियाँसम्म।
सरकारले चालु आर्थिक वर्षमा मूल्यवृद्धि 7.5% नियन्त्रण गर्ने भने पनि बजार महँगी भने योभन्दा उच्च छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार मूल्य वृद्धि 9.7% छ। दैनिक उपभोग्य वस्तुको मूल्य धेरै बढेको देखिन्छ। यतिबेला दलहन तथा गेडागुडीको मूल्य करिब 27% बराबरले बढेको छ भने मसलाको मूल्य करिब 16%ले बढेको छ। गत वर्ष यतिबेला कालो दाल खुद्रा मूल्य प्रति केजी 170 थियो भने यो वर्ष 280मा बिक्री भइरहेको छ। यस्तै 160मा बिक्री गरिएको मसुरोको दाल 210 पुगेको छ। गत वर्ष 290मा बिक्री भइरहेको अन्डा प्रति क्रेट 420 पुगेको छ। यस्तै 60 रुपियाँको काउली प्रति केजी 120, बन्दा प्रति केजी 80, गोलभेडा 110, सुकेको लसुन 230 र अदुवा 350 किलोका दरले बिक्री भइरहेको छ। राष्ट्रिय उपभोक्ता मञ्चले बजार सार्वजनिक गर्नु पूर्व र बजेट सार्वजनिक गरेपछिको सर्वेक्षणले देखाएको मूल्यको विवरण हो यो।
र त्योभन्दा अगाडि हामीले 10 गते बजेट माने 5 दिन अगाडि हामीले चाहिँ बजार सर्वेक्षण गरेका थियौँ हामीले नै। र त्यो बजार सर्वेक्षणको क्रममा हामीले के फेला पारेका थियौँ भने दैनिक उपभोग्य वस्तुहरूको रूपमा रहेको खाद्यान्नमा गत सालभन्दा यो वर्ष चाहिँ सबैमा माने अस्ति यो नाकाबन्दी र भुइँचालोको बेलामा त व्यापक रूपमा बढ्यो, तर नर्मल भइसकेपछि त्यो घट्ने क्रम सुरु भएको थियो, तर बजार यो बजेट आइसकेपछि फेरि चाहिँ बढ्ने क्रम सुरु भयो।
यसरी बजार भाउ एकनासको नहुनु र व्यापारीले आफूखुसी मूल्य वृद्धि गर्नुमा सरकार नै दोषी भएको उपभोक्तावादीको तर्क छ।
नियमन निकायको रूपमा सरकारले बजारको मूल्यलाई स्थिरीकरण गर्नको लागि आफ्नोमा भएको अधिकारहरू प्रयोग गर्नु पर्यो। एक दोस्रो चाहिँ मार्केटमा चाहिँ बसेर खेल खेल्नेहरू जति पनि छ, चाहे व्यवसायहरू भनौँ न, तिनीहरूले चाहिँ के गर्नु भने आफ्नो नैतिकताको घेराभित्र आफू बाँध्नुपर्छ।
यसरी हरेक वस्तुको बजार भाव आकाशिएपछि जनताको चुलो बल्न फेरि मुस्किल भएको छ। अनुगमन निकाय मौन देखिन्छ, जसको फाइदा व्यापारीले लिएका छन्। कालो बजारियाहरूले गरेको मूल्य वृद्धिको अनुगमन गर्न नसक्नु सरकारको ठूलो कमजोरी हो। तसर्थ सरकारले कालो बजारीको नियन्त्रण गर्ने हो भने बजार अनुगमनसँगै कानून कार्यान्वयन गर्नुपर्छ र मूल्य नीति निर्धारण गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठको साथमा राधिका जोशीको रिपोर्ट।
अब हामी यो कुराकानी अगाडि बढाउँ र हामीले एउटा सामग्री प्रस्तुत गऱ्यौँ। म हाम्रो गोकुल सर कहाँ जान्छु। गोकुल सर, बजार जानुहुन्छ?
बजार जान्छु
यो किनमेल गर्ने आफै जानुहुन्छ कि अरू परिवारका अरू सदस्य जानुहुन्छ?
म, प्राय म आफै नै बजारमा आफ्नो सामानहरू खरिद गर्ने गर्छु।
अनि यो मूल्य वृद्धिको जुन पारो चढेको छ नि, कस्तो अनुभव गर्नुभएको छ? यहाँ त उपभोक्ता हितको पक्षमा पनि काम गर्ने मान्छे, त्यो जिम्मेवारी पनि पाउनुभएको मान्छे
अब हाम्रो प्रमुख दायित्व भनेको बजारलाई नियमन गर्दै सर्वसाधारण जनताको अत्यावश्यक उपभोग्य वस्तुहरूको सुलभ रूपमा आपूर्ति गर्नु हाम्रो प्रमुख दायित्व हो। यही कुरोलाई हामीले मध्यनजर राखेर बजार अनुगमन गर्छौँ र हाम्रो बजार अनुगमन चाहिँ निरन्तर भइराखेको छ। बजार अनुगमनको क्रममा हामीले केही चिजहरूको मूल्य वृद्धि भएको चाहिँ पाएका छौँ। त्यसरी तर जसरी चाहिँ अहिले यो अत्याधिक मूल्य वृद्धि भनेर मतलब हल्ला आएको छ, त्यो स्थिति चाहिँ हाम्रो अनुगमनको क्रममा पनि छैन। म बजारमा गएर स्वयं सामान खरिद गर्दाखेरि पनि देखिएको छैन र हामीले यो मूल्य वृद्धिको सम्बन्धमा यो थोक विक्रेता सङ्घ, खुद्रा विक्रेता सङ्घका पदाधिकारीहरूलाई पनि विभागमा बोलाएर पटक पटक सोधपुछ गरेका छौँ। उहाँहरूसित मूल्य पनि लिने गरेका छौँ र वृद्धि भएको मूल्य चाहिँ के कति कारणले वृद्धि गर्नुभएको हो त्यसको कारण समेत खुलाएर हामी कहाँ पठाउनुहोस् भनेर हामीले भनेका छौँ र त्यो अनुसार मूल्य सूची पनि हाम्रो विभागमा आउने गरेको छ। र अब अहिले चाहिँ यो बजेट भाषण भइसकेपछि कर्मचारीको तलब पनि 25% बढेको अनि बजेटको आकार पनि अलि ठुलै भएको, त्यो कारणले एउटा चाहिँ जनमानसमा अब त हो नहो यो साह्रै नै मतलब चाहिँ मुद्रास्फीति हुन्छ र बजारको मूल्य चाहिँ व्यापक रूपमा हुन्छ भन्ने एउटा मानसिकता राखेर अहिले चाहिँ यो एक किसिमको चाहिँ यो अलिकति त्रास, भाव वृद्धिको त्रास भएको जस्तो चाहिँ मैले महसुस गरेको छु।
होइन। बजारको सरले, गोकुल सरले भन्नुभयो बजारमा मूल्य वृद्धि भएको छैन भन्ने, तर हामी एउटा
छैन भनेर मैले भने होइन, भएको छ, तर जुन अनुपातमा चाहिँ भएको छ त्यसको आधारमा चाहिँ यो हाम्रो चाहिँ त्रास, यो एउटा चाहिँ मतलब चाहिँ मिडियाहरूको चाहिँ व्यापक।
मसँग एउटा लिस्ट छ, यो जुन प्रतिशतको हिसाबले पनि यो खाद्य वस्तुहरूमा के कति बढ्यो भन्ने यो विवरणै छ होइन।
हजुर,
अब यसमा 10 रुपियाँदेखि लिएर 50 रुपियाँसम्म बढेको आँकडा छ होइन। दाल, खाद्यान्न, यो तेल, नुन, तेल, चिनी, यी सबै कुराहरूमा बढेको आँकडै छ भनेदेखि अब कसरी बढेको छैन भन्नु?
होइन होइन, यो यस्तो छ, यो चाहिँ अब बाहिरबाट आउने सामानहरूमा निकै बढेको छ। जस्तै रहरको दाल चाहिँ अलि अगाडि $700 प्रति क्विन्टल यो चाहिँ बर्माबाट आउने रहेछ हाम्रो प्राय यो रहरको दाल। अब $700 प्रति क्विन्टलमा आउने दाल चाहिँ अहिले बर्माबाट आउँदैखेरि त्यहीँबाट खरिद मूल्य चाहिँ $1400 पुग्यो। अब त्यो भएपछि त अटोमेटिक रूपमा अब $700बाट 1400 भनेपछि त मूल्य पनि डबल भयो।
अन्तर्राष्ट्रिय बजारमै बढेको हुनाले बढेको भन्न पाइयो।
होइन, धेरै त के छ भनेदेखि तपाईँको चाहिँ हाम्रो उत्पादनै एकदम कम छ, बाहिरैबाट आएर चाहिँ हाम्रो बजार धानिरहेको छ। मेन बजार भनेको हाम्रो छिमेकी मुलुक भारत हो। अब तपाईँको चामलै पनि 70% हाराहारीमा इन्डियाबाट छिमेकी मुलुकबाट आउँछ। हाम्रो युवाहरू चाहिँ विदेशी नै, हाम्रा चाहिँ जमिनहरू बाँझो बस्ने अनि सबै चाहिँ अब बाहिरबाट चाहिँ आयात गरेर खानुपर्ने स्थितिमा बाहिर मूल्य वृद्धि भएपछि त हामी कहाँ स्वाभाविक रूपमा वृद्धि भयो।
भनेपछि मूल्य हाम्रो नियन्त्रणमा छैन भन्नु खोज्नुभयो गोकुल सरले। म प्रेम सर कहाँ गएँ, तपाईँ अब यो उपभोक्ता हितको काम गरिरहनु भएको छ, उपभोक्ता मञ्च खडा गरेर तपाईँले के पाउनु भएको छ? तपाईँको अनुगमन, तपाईँको के अरे बजार अनुगमनले चाहिँ के देखाउँछ? मूल्य वृद्धि कसरी आकाशिएको छ? यो यथार्थ हो कि होइन? जुन हल्ला छ, गोकुल सरले भन्नुभयो अलिकति हल्ला पनि बढी हो भनेर भन्नुभयो, तपाईँको अनुगमनमा के छ?
होइन, अब गोकुल सरले जुन हल्ला मात्र पनि भन्नुभयो र मूल्य वृद्धि भएको पनि भन्नुभएको छ, यी दुईटैलाई राखेर म आफ्नै हिसाबमा कुरा गर्न चाहन्छु। मेरो आफ्नै कुरा, म एउटा उपभोक्ता अधिकारवादी र उपभोक्ताकै हिसाबमा म कुरा गर्न चाहन्छु। र राष्ट्रिय उपभोक्ता मञ्चले भर्खर पनि तपाईँलाई देखाउनु भयो है, क्लिप्सहरू देखाउनु भयो। वास्तव हामीले चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चले बेला बेलामा हामी मार्केट सर्वेक्षण गर्छौँ, आफ्नै हिसाबमा सर्भिलेन्सको रूपमा हामी काम गरेर हामीले चाहिँ मार्केट के भइरहेछ, मार्केट अब ट्रेन्ड कता गइरहेछ भनेर हामी हेर्छौँ। र त्यसले गर्दाखेरि मार्केटलाई कसरी गाइड गर्न सकिन्छ भनेर उहाँहरूलाई हामीले फेरि यो कुरा उहाँहरूलाई दिन्छौँ भने माने सूचनाको रूपमा, इन्फर्मेसनको रूपमा गभर्मेन्टलाई हामी दिन्छौँ। तर अहिले जस्तो तपाईँले भन्नुभयो जस्तै हामीले के पाएका छौँ भने यो नाकाबन्दीको बेलामा जस्तो 2072 साल वैशाख 12 गते भुइँचालो आयो, हामीले वैशाखको ठ्याक्कै 1-2 गतेतिर गरेका थियौँ। त्यो भुइँचालो आउँछ भनेर गरेको होइन, वास्तवमा हामी रेगुलर हामीले गर्ने बेला हामीले गरेका थियौँ। मार्केट सर्भिलेन्सको रूपमा एउटा मूल्य सूचीहरू हामीले कलेक्सन गरेका थियौँ, कसरी मार्केट गइरहेछ भनेर, नयाँ वर्षमा कसरी हुन्छ भनेर, त्यो नयाँ वर्ष नै थियो नि वैशाख 1 गते भनेर त्यो गरेका थियौँ भने त्यसपछि तपाईँको भुइँचालो गइसकेपछि फेरि एकताले हामीले गऱ्यौँ। त्यो गर्दाखेरि के पायौँ भने तपाईँको अत्याधिक रूपमा चाहिँ खाद्यान्न, विशेष गरेर दाल, तेल,
दैनिक उपभोगीका सामानहरू
चामलमा दैनिक उपभोग्य वस्तुहरू जो अत्यावश्यक रूपमा गनिन्छ ती खाद्य वस्तुहरूको मूल्य चाहिँ अत्यधिक मात्रामा बढेको पाइयो। यो 72 सालको कुरा।
कि व्यापारीले लुकाएर हो कि व्यापारीले आफू खुसी त्यसरी मूल्य वृद्धि गर्नलाई?
र हामीले होइन सुरुमा भुइँचालोको लगत्तै चाहिँ तपाईँले बजारमा पाउन थालेको थियो, किन उनीहरूमा अलिकति नैतिकताले पनि होला सायद त्यो बेलामा पाएको थियो, तर पछि उनीहरूमा त्यो विचार, त्यो जुन सामाजिक दायित्वको विचार चाहिँ सायद ह्रास आएको होला। र श्रावण महिनामा हामीले गर्दाखेरि यति भाउ बढ्यो कि दैनिक उपभोग्य वस्तुहरू 5 गुणा होइन तपाईँको 8 गुणा 10 गुणासम्म बढेको पाइयो। अब अरू कुरा के हो भने तपाईँको चाउचाउ जो चाहिँ त्यो बेलामा अत्यधिक रूपमा बिक्री भएको थियो, चाउचाउ तयारी चाउचाउहरू अब 70 रुपियाँमा पाउनु पर्ने चाउचाउ तपाईँको 30 रुपियाँसम्म पऱ्यो, दुगुना नै ठ्याक्कै डबलै यतिसम्म पायो। र त्यो पनि नपाउने गाउँ ग्रामीण क्षेत्रमा, यो सहरी क्षेत्रको कुरा मैले ग्रामीण क्षेत्रको हकमा त तपाईँको 50, 60, 70 रुपियाँसम्म पनि लियो एक पोका चाउचाउको, जम्मा 70 ग्रामको एक पोका चाउचाउको लागि 60-70 रुपियाँसम्म लिएको थियो। मैले यो गएको सालको कुरा गरेँ। अस्ति फेरि हामीले चाहिँ आफ्नो रेगुलर जबको रूपमा हामीले चाहिँ यो बजेटभन्दा अगाडि हामीले चाहिँ यो मार्केट सर्वे गरेँ। मार्केट सर्वे गर्दाखेरि तब प्राइसको यो जुन ट्रेन्ड थियो नि त्यो बेला पनि अलिकति बिग्रिसकेको रहेछ। यो हामीले चाहिँ जेठको 10 गते गरेको, जेठको 10 गते गर्दाखेरि तपाईँको यो जस्तो मोटा मन्सुली चामल चाहिँ 60 रुपियाँ थियो भने त्योभन्दा अघिल्लो पटक त 50 रुपियाँ थियो। त्यो कहिले गरेको थियो भने यो 72 महिनाको श्रावणको 14 गते गरेको हामीले। यसरी चाहिँ हामीले गरेका थियौँ। र चामलमा ठ्याक्कै तुरन्तै यो जेठको 27 गते बजेटपछि गर्दाखेरि कति पायो भने 70 रुपियाँसम्म पुग्यो त्यही चामल, 70 रुपियाँसम्म। त्यसमा के कुराले चाहिँ काम गरेको रहेछ भने एक त यो कर्मचारीको तलब बढ्यो भन्ने हल्लाले हो, त्यो चाहिँ हल्ला हो, फेरि तलब बढेकै हो, त्यो तलब बढेपछि अब भाउ पनि बढ्छ भनेर मार्केटमा त्यत्तिकै हल्लाले तपाईँको भाउ बढेको अवस्था एउटा कुरा। अर्को कुरा चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्ने भयो भन्यो, त्यो कारण के थियो भने पूर्वाधार शुल्क बाबत पेट्रोलियम पदार्थमा 5 रुपियाँ प्रति लिटर लिने जुन काम नेपाल सरकारले गर्यो त्यो हल्लाले पनि काम गर्यो। यसले गर्दाखेरि दैनिक उपभोग्य वस्तुमा एकैपटक चाहिँ तपाईँको भाउ वृद्धि हुने काम चाहिँ यति गर्यो कि तपाईँको त्यो ठेक्नै नसक्ने फेरि बढ्यो। तपाईँले भनेको कि ठ्याक्कै कुरा त्यही हो, त्यो मैले पनि एउटा डाटा नै दिएको थिएँ, तपाईँले पनि नेटबाट तान्नु भएको रहेछ, त्यो कुरा सही हो।
10 रुपियाँदेखि 40-50 रुपियाँसम्म भयो।
50सम्म बढेको आँकडा छ।
र तपाईँको अरू कुरा जस्तो दुई तिनवटा कुराहरूमा त तपाईँको अन्डाको कुरामा त अस्वाभाविक रूपमा भएको छ। अन्डाको कुरामा एक वर्ष अगाडि 290मा पाउने, 270, 280, 290मा पाउने, अस्ति जेठको 10 गते आउँदाखेरि 370 पुग्यो। बजेट भाषण सबै लगतै त तपाईँको चाहिँ हामीले जेठ 27 गते गर्दाखेरि 420सम्म पुग्यो।
अब म हाम्रो शिव कटेल सर कहाँ गएँ?
मैले भन्न अलिकति भन्नु बाँकी छ, पछि उहाँ भन्नुहोला। मैले भन्नु खोजेको के छ भने हाम्रो मार्केट कस्तो भएछ भने सबभन्दा यो अर्थनीतिले के भन्छ भने मार्केट भनेको आवश्यकतामा भर पर्छ। मार्केट आवश्यकतामा भर पर्नुपर्ने थियो, कम्पिटेटिभ हुनुपर्ने थियो र त्यो फेयर ट्रेडमा जानुपर्ने थियो। तर नेपालमा फेयर ट्रेड भएन। यो चाहिँ के छ भने आवश्यकता भन्दा पनि आवश्यकताले मार्केटलाई डोर्याउनु भन्दा पनि यहाँ व्यवसायहरूले मार्केटलाई डोर्याएको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि अहिले एकदम जटिल स्थिति आइरहेछ।
ठिक छ, अब हाम्रो शिव सर व्यापारी नै पर्नुभयो, व्यापार महासङ्घको नेतृत्व गरिरहनु भएको छ। यो व्यापारीहरूको ज्यादती अलिक देखियो उहाँहरू सरहरूको कुरा सुन्दाखेरि पनि। तपाईँको फेरि आफ्नो भनाइ होला, तर के छ भने व्यापारीले आफू खुसी मूल्य वृद्धि गरे भन्ने जनजनको पनि गुनासो छ र हाम्रा प्रतिनिधिज्यूहरूले अतिथिज्यूहरूले पनि भन्नुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, अब उहाँहरूले सरहरूले, गोकुल सरहरू र प्रेम दाईहरूले भन्नुभएका कुरा आफ्नो ठाउँमा ठिक छन्, तर अघि गोकुल सरले भन्नुभयो मूल्य वृद्धि हुन त भएको छ, तर त्यस्तो भने जस्तो भएको छैन भन्नुभएको छ। वास्तवमा यो मूल्य वृद्धि व्यापारीले गरेको होइन, व्यापारीलाई मूल्य वृद्धि गराइएको हो। यसको विषयमा चाहिँ आधिकारिक निकायले अध्ययन गर्न नसक्नु, अनुगमन गर्न नसक्नु, त्यसलाई चाहिँ एउटा विधिको शासनमा ल्याउन नसक्नु र अनुगमन गर्न जाँदाखेरिका पाटोलाई ठिक ढङ्गले हेर्न नसक्नु यो राज्यको कमजोरी हो। र जब बजेट आउँछ अनि बजेट ठुलो आकार हुँदा वृद्धि हुनुपर्ने, अनि त्यस पछाडि कर्मचारीको तलब वृद्धि हुँदाखेरि बढ्नुपर्ने, अनिखेरदेखि सबै तलब अन्य निकायको पनि सामाजिक सुरक्षा वृद्धि गर्दा बढ्नुपर्ने भनेपछि कहाँबाट पैसा आउँछ भन्ने कुरो त राज्यले पहिले होमवर्क गर्नु पऱ्यो नि। र उनीहरूले जब जब बजेट आउँछ तब तब मूल्य वृद्धि गर्छन् व्यापारीले। किन? सबभन्दा पहिले सरकारले स्टक अध्ययन गरेको हुन्न, अनि ती व्यापारीले पनि वृद्धि गर्ने कुरा व्यापारीले बढाएका छैनन्, बढाएका होइनन् म भन्न चाहन्न, त्यो अन्याय पनि हुन्छ।
भनेपछि राज्यले बढाउन बाध्य बनायो तपाईँहरूलाई।
तर राज्यले बढाउन बाध्य बनाएको छ एउटा, र उसको अनुगमनको पाटो ठिक ढङ्गको छैन। किनभनेदेखि यो अघि दाइले पनि भन्नुभयो, भूकम्पले नेपाली जनता थिलथिलो भइरहेको अवस्था त यहाँ अनुगमन गर्न सकेन, व्यापारीले सामान वृद्धि गरे र पछाडि दाइले भन्नुभयो त्यतिखेर अलिक सहज भयो। त्यस पछाडि तपाईँ मूल्य वृद्धि भयो, मूल्य वृद्धि अघि सरले बढेन भन्नुभयो 90% पेट्रोल 104 रुपियाँ बिक्री गर्नुपर्ने पेट्रोल 190 रुपियाँमा बिक्री गर्नका लागि उहाँहरूले इजाजत दिनुभयो। ठाडो ढङ्गले बढाउनका निम्ति इजाजत दिने नेपाली जनताले दिएको हो कि राज्यले दिएको हो? त्यस कारणबाट मूल्य वृद्धि गराउनका निम्ति यो राज्य लागि परेको किन? उहाँहरूलाई कालोबजारी गराउने पनि उहाँहरूले प्रोग्रेस गर्नुभएको छ। यतापट्टिबाट पैसा लिनुहुन्छ, उतापट्टिबाट चाहिँ तपाईँको चाहिँ व्यापारीले ढाड सेक्ने काम गर्नुहुन्छ र उपभोक्तालाई मार पार्नुहुन्छ। आज दैनिक बजारमा जानु सामान्यभन्दा सामान्य मान्छेको चुलो बल्न छोडिसकेको छ। अब अहिले यहाँ चाहिँ तपाईँको घोषित रूपमा 99% चाहिँ मूल्य वृद्धि हुन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। बजारमा जाँदाखेरि 22%, 27%, 33% दाइले पनि भन्नुभयो 50% मूल्य वृद्धि भएको छ। यो मूल्य वृद्धि हुनुको कारण के हो त सरकारले खोजी गर्नु पर्यो नि। आम तपाईँको चाहिँ एक मुठा साग किन्न जाने मान्छे त होइन, अघि सरले भन्नुभयो सबै मान्छे यहाँ चाहिँ उत्पादन गर्ने मान्छे विदेश गए र यहाँको जग्गा चाहिँ तपाईँको बाँझो रह्यो। जग्गा बाँझो नराख्नका निमित्त त राज्यले नीति बनाउनु पर्यो। अस्ति एउटा बजेट भाषणमा ल्याउनु भएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ त ठिक छ, तर जग्गा बाँझो राख्ने काम त राज्यले न लगानीको वातावरण सिर्जना गर्छ, न तपाईँको चाहिँ बिजुली बत्तीको तपाईँको चाहिँ वातावरण सिर्जना गर्न सक्छ, न मल र बिउको उत्पादन गर्ने बाटो सिर्जना गर्न सक्छ। अघि सरले भन्नुभयो दलहन चाहिँ उहाँ उसबाट ल्याउनुपर्छ, हाम्रा बारी बाँझा छन्। त्यस कारणबाट सबैभन्दा पहिले यो सुशासनको विधि नेपाल सरकारले अथवा यहाँको राज्य सञ्चालकले व्यवस्था गर्न नसकेको। र अर्को कुरा चाहिँ यो मूल्य वृद्धि गराउने बाटो चाहिँ समग्र क्षेत्रमा भनिन मुख्य मुख्य पार्टमा उत्पादन गर्ने क्षेत्रमा चाहिँ राज्य सरकारले चाहिँ अथवा विभिन्न पार्टीले चन्दा विभिन्न तौर तरिकाबाट यो वृद्धि भएको छ। र त्यहाँभन्दा पछाडि बिचौलियाहरू जुन बिचौलिया छन् बिचमा, किसानले चाहिँ 8 रुपियाँमा गोलभेडा दिन्छ भने उसले तपाईँको 50 रुपियाँ बिक्री गर्छ। यो बिचौलियाको अन्त्य हुनुपर्छ सबभन्दा पहिला। र यो बिचौलियालाई अन्त्य गर्नका निमित्त ठाउँ ठाउँमा बजारीकरण गर्नु पर्यो, बजारको व्यवस्था गरिदिनु पर्यो, अनुगमनको पाटो ठिक ढङ्गको हुनु पर्यो। जस्तै अधिकार कर्मीहरू थुप्रो हुनुहुन्छ, उहाँहरूले प्रयत्न गर्नुभएको छ, हामी पनि सबैतिर देखिरहेछौँ, तर उहाँहरूलाई विभिन्न तरिकाले चाहिँ सरकारले पनि विभिन्न तरिकाले घुमाइरहेछ। अनि यो ढङ्गले गइसकेपछि त उत्पादन कसरी गर्ने अनि उद्योग धन्दा कसरी सञ्चालन गर्ने? उद्योगीलाई त एउटा उद्योग सञ्चालन गर्ने वातावरण त सिर्जना गर्नु पर्यो। त्यसलाई कुन कुन सुविधा दिनुपर्ने राज्यले र के के तरिकाले चाहिँ कर असुल गर्नुपर्ने हो त्यो त उसले बुझ्नुपर्छ नि त। जब ठ्याक्क यो चाहिँ बजेट ल्याउने बेला हुन्छ, व्यापारीले स्टक राख्न थाल्छ। अनि पर उत्पादन गर्ने मान्छेले जुन उत्पादन गर्ने हुन्छ उद्योगपति, त्यसले चाहिँ त्यतिखेरको बेला चाहिँ उसलाई एक कार्टन ल्यायो भने 2वटा बोतल बेसी दिने भन्छ, 10 केजी ल्यायो भनेदेखि 12 केजी दिने भन्छ। त्यो कुरा त अनुगमनको पाटो ठिक ढङ्गले आउनु पर्थ्यो नि त। त्यसो भएको हुनाले यो मूल्य वृद्धि गराउने काम नेपाल सरकारले मुख्य रूपमा बाटो छोडिदिएको छ। र अर्को कुरा, विभिन्न तरिकाले चाहिँ अब एकै ठाउँमा मूल्य वृद्धि भएन, समग्र क्षेत्रमा मूल्य वृद्धि भएको छ। अब यो कसले अनुगमन गर्ने? त्यस कारणबाट यो अनुगमनको पाटो ठिक ढङ्गको भएको छैन। त्यस कारणबाट यो सरकारले नेपाली जनतालाई सुविधा दिने हो भने र यो मूल्य वृद्धिलाई रोक्ने हो भने आफ्ना आफ्ना निकायलाई, मातहतका कार्यालयलाई र उत्पादन गर्नेलाई ठिक ढङ्गले लानुपर्छ र उपभोक्तालाई सही ढङ्गको बाटो सिर्जना गर्नुपर्छ।
ठिक छ शिव सर,
एउटा कुरा उहाँले हाम्रो शिवजीले भनेको कुरा मलाई अलिकति घटला, यो बिचौलियाको कुरा वास्तवमा एउटा ठुलो जटिल समस्या। मैले अस्ति
हामी प्रेम सर यो बिचौलियाको कुरा र सरकारका अब के गर्ने त भन्ने कुराहरूको एउटा निराकरण के हुनसक्छ भन्ने कुरामा आउँछौँ।
हजुर
हामी एउटा सानो विश्राम लियौँ, त्यसपछि फेरि कुराकानीलाई जारी राखौँला। आदरणीय दर्शकवृन्द, आज हामी आम नेपालीको समस्या मूल्यवृद्धिका बारेमा छलफल गरिरहेका छौँ। हो, बजारमा मूल्यवृद्धि भइरहेको छ, जनताको चुलो बल्न छाड्ने अवस्था आएको छ र उपभोक्ताहरू मारमा परेको यथार्थ सत्य हो। उपभोक्ताकर्मी र सरकारका प्रतिनिधि हामीसँग हुनुहुन्छ, उहाँहरूसँग कुराकानी जारी राख्नेछौँ एकैछिनको विश्रामपछि। आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। आजको हाम्रो विषय बजार मूल्यवृद्धि र उपभोक्ताको ढाड छेकिने यो मूल्यवृद्धि कसरी नियन्त्रणमा आउन सक्छ र उपभोक्ताले सहज ढङ्गले दैनिक जीवनयापन गर्न सक्छन् भन्ने कुराहरूमा केन्द्रित छौँ। र म गोकुल सर कहाँ गएँ, उहाँ हाम्रो शिव सर, प्रेम सरले भन्नुभयो जस्तै सरकारको दायित्व र सरकारले गर्नुपर्ने अनुगमन र नियन्त्रण, बजार नियन्त्रण गर्ने विभाग त सरले जिम्मा लिनुभएको छ। त्यो विभागकै अलिकति कमजोरी हो कि नियन्त्रण गर्न नसक्नु, अनुगमन गर्न नसक्नु, उचित व्यापारीहरूकोमा अलिकति अनुगमनको मात्रा अथवा चाहिँ त्यो बढाउन नसक्नु र व्यापारीहरूको मोनोपोली, एकाधिकार, जति मन लाग्यो उति बढाउने जुन परम्परा छ त्यसलाई नियन्त्रण गर्ने चाहिँ विभागले नसकेकै हो।
होइन, त्यो चाहिँ होइन। विभागले गरिराखेको छ, अनुगमन पनि गरिराखेको छ र मूल्य नियन्त्रण गर्नलाई प्रयत्न पनि गरिराखेको छ। मैले अघि नै यहाँ अनुरोध गरिसकेँ कि हामीले अब खुद्रा व्यापार सङ्घदेखि लिएर होलसेलरहरूलाई पटक पटक बोलाएर चाहिँ यी विषयहरूमा जानकारी लिएका छौँ, उहाँहरूलाई चाहिँ सचेत गराएका छौँ र चाहिँ नाजायज किसिमले मूल्य वृद्धि नगर्नलाई हामीले चाहिँ पटक पटक भनेका छौँ, खबरदारी गरेका छौँ। हामीले गर्ने दायित्व त यिनै हुन्। र अब के छ भनेदेखि राज्य भनेको सरकार मात्रै होइन, राज्य भनेको निजी क्षेत्र पनि हो। सरकारको क्षेत्रभित्र निजी सङ्घ संस्थाहरू, यो चाहिँ मतलब सामाजिक उत्तरदायित्व वहन गरेर बसेका संस्थाहरूले सबै कुरो सरकारले चाहिँ गर्नुपर्छ या सरकारले गरेन भनेर आफ्नो चाहिँ दोषबाट मुक्त हुन चाहिँ सक्ने स्थिति रहँदैन। किनभने अब यो समस्त उपभोक्ताको हितका कुराहरू हुने र उपभोक्ता भनेको हामी सम्पूर्ण नागरिक हौँ र सम्पूर्ण नागरिकभित्र व्यापारी, उद्योगपति, कर्मचारी हामी सबै पर्छौँ। भनेपछि आफआफ्नो ठाउँबाट सबैले प्रयत्न गर्ने कि नगर्ने?
अब व्यापार चाहिँ व्यापार जस्तै अब यो चाहिँ राष्ट्रिय व्यापार महासङ्घ भयो, अर्को चाहिँ उद्योग वाणिज्य महासङ्घ होला, अर्को ऊ होला ऊ होला, उहाँहरूको चाहिँ सामाजिक उत्तरदायित्व छैन, उहाँहरूको नैतिक धरातल छैन। सरकारको सोचाइ के हो भने यो समाजमा एकदमै कम मान्छेहरू मात्रै चाहिँ नैतिकवान हुँदैनन्, अपराधिक प्रवृत्तिका हुन्छन् र तिनलाई नियन्त्रण गर्नलाई मात्रै सरकारको संयन्त्र आवश्यक छ। अरू सबै मान्छेहरू चाहिँ नैतिकवान हुन्छन्, उहाँहरूको आफ्नो सामाजिक उत्तरदायित्व हुन्छ र उहाँहरू आफै चाहिँ एउटा चाहिँ दायित्व बोकेर, एउटा चाहिँ असल किसिमको दायित्व बोकेर समाजमा स्वचालित रूपले परिचालित हुनुहुन्छ भन्ने चाहिँ राज्यको चाहिँ त्यो अपेक्षा हुन्छ। अब त्यो किसिमको अपेक्षाबाट विचलित भएर सबैले चाहिँ बदमासी गर्ने हो भने त अब सरकारले पनि नियन्त्रण गर्न गाह्रै होला। नभएदेखि हाम्रो अनुगमन पनि भइराखेको छ, सचेत गर्ने कुरोमा हामीले लागिराखेका छौँ र हामीले चाहिँ कन्टिन्यू यो क्षेत्रमा चाहिँ कसरी उपभोक्ताको हक हित संरक्षण गर्ने भन्ने पाटोमा हामी चाहिँ निरन्तर लागिरहेका छौँ। यसबाट हामी विचलित छैनौँ, हाम्रो चाहिँ यात्रा कन्टिन्यू जारी छ।
यो अहिले भर्खर यहाँ कुराकानीमा उठ्यो, व्यापारीले मूल्य वृद्धि गर्ने भन्दा पनि एउटा वर्ग छ, बिचौलिया वर्ग, जसले चाहिँ उत्पादन गर्ने र उपभोक्ताको बिचमा जुन मार्जिन खान्छ त्यो उपभोक्ता गर्नेले लगानी गर्ने भन्दा बढी बिचौलियाले खान्छ, बिचौलियाले मूल्य वृद्धि गराउँछ भन्ने कुराहरू आएको छ। विभागले यो बिचौलियाको चाहिँ अनुगमन गर्छ कि गर्दैन?
यो एकदम सत्य कुरो हो। यो बिचौलियाको चाहिँ क्षेत्रमा हाम्रो अधिकार क्षेत्र तोकिया छैन। यो जस्तै अब कृषिले गर्छ, कृषिको कृषि उपजहरूको चाहिँ बजारको बेचबिखनको व्यवस्थाहरू गर्छ। बिचौलियाको मतलब त्यो चाहिँ दायरा चाहिँ धेरै नै फरक छ, यसमा चाहिँ म एग्री गर्छु। तर चाहिँ अब यो के छ भने बजार भनेको यति बृहत् क्षेत्र हो कि यो धेरै जस्तै अब हाम्रो चाहिँ 22वटा मतलब मन्त्रालय होलान्, त्यसमा मेरो विचारमा 15-16वटा मन्त्रालयहरू यसमा चाहिँ आउँछन् कुनै न कुनै किसिमले। कृषि आउँछ, पशु विकास आउँछ, उद्योग यसै आउँछ होइन, वाणिज्य आपूर्ति आउँछ होइन, सबै प्राय जसो सबै आउँछन्। आफआफ्नो क्षेत्रबाट सबैको दायित्व रहन्छ र यो बजार नियन्त्रण, अनुगमन, यो चाहिँ नियमन, स्वचालित रूपले चाहिँ नियमन गर्ने कुरो चाहिँ यो क्रस कटिङ इस्यु हो। र जस्तै अब चाहिँ यो अत्याधिक मूल्यवृद्धि चाहिँ यो कालो बजारी ऐन अन्तर्गत जान्छ, त्यो चाहिँ सिडिओ साहबहरू हुनुहुन्छ, त्यसको चाहिँ कारवाही गर्ने। यो क्रस कटिङ इस्यु भएकोले यो हामी सबै चाहिँ जिम्मेवार भएर लाग्नुपर्छ र यसको चाहिँ नियन्त्रण हुन्छ र स्वचालित रूपमा अगाडि बढ्छ भन्ने चाहिँ मेरो मान्यता हो। यति हुँदाहुँदै पनि हामी चाहिँ हाम्रो विभागलाई तोकिएको अनुगमन गर्ने, नियन्त्रण गर्ने, उपभोक्ताहरूलाई सचेत बनाउने र चाहिँ कालोबजारी बढी मूल्य लिनेहरूलाई चाहिँ कारवाही गर्ने कुरोमा हामी पछि हटेका छैनौँ। कारवाहीको दायरामा नै लगेका छौँ, सचेत पनि बनाएका छौँ। यो हाम्रो दायित्व चाहिँ हामीले पुरा गरिरहेका छौँ।
प्रेम सर, अघि भन्दै हुनुहुन्थ्यो तपाईँ बिचौलियाको कुरा गर्नुभएको थियो, यो बिचौलियाले असाध्यै उपभोक्तालाई मारमा पारेको चाहिँ व्यापारीले भन्दा पनि बिचौलियाले हो यो मूल्य वृद्धि गरेको भन्ने कुराहरू पनि आएको छ, यथार्थ के हो?
यथार्थ वास्तवमा त्यही हो। तपाईँको खाद्यान्नमा बिचौलिया त्यति साह्रो हुँदैन, त्यसमा लेयर्सहरू मात्रै छ, व्यापार गर्ने लेयर्सहरू। जस्तो चाहिँ तपाईँको या त उत्पादक हुन्छ खाद्यान्नको हकमा, जस्तो दाल चामल तेल नुनको हकमा तपाईँको एउटा या त उत्पादक हुन्छ या त एउटा आयातकर्ता हुन्छ, त्यसपछि तपाईँको थोक विक्रेता हुन्छ, त्यसपछि अर्को विक्रेता हुन्छ, त्यसपछि खुद्रा विक्रेता हुन्छ। चार लेयरमा हुन्छ उनीहरूको। त्यो चार लेयरमा आउँदाखेरि मूल्य जस्तो उत्पादकको मूल्य एकछिनलाई मानौँ 10 रुपियाँ छ भने त्यो उसको नाफा जोड्दै जोड्दै उसको चाहिँ लागत खर्च जोड्दै जोड्दै आइसकेपछि तपाईँको अन्तमा खुद्रा विक्रेता जससँग उपभोक्ताको प्रत्यक्ष सम्बन्ध हुन्छ त्यस कहाँ पुग्दाखेरि स्वाभाविक रूपमा त्यो 10 रुपियाँको मूल्य 40-50 रुपियाँ परिसकेको हुन्छ। त्यो 40-50 रुपियाँ पर्नुपर्छ वा पर्दैन भन्ने कुरामा मेरो कुरा हो, मेरो सन्दर्भको विषय, मेरो आफूले चाहिँ बोल्ने कुरा हो, त्यो पर्नु पर्दैन थियो। यदि चाहिँ त्यो लेयर्स घटाउन सकिएको भए, सरकारले अथवा चाहिँ नियामक निकायहरूले त्यो लेयर्सलाई घटाउन सकेको भए अथवा चाहिँ अधिकतम खुद्रा मूल्य यति हो भनेर भनिएको अवस्था भएको भए त्यो चाहिँ नियन्त्रण हुन्थ्यो, मूल्यमा नियन्त्रण गर्न सकिने अवस्था एउटा कुरा। अर्को तरकारी सागसब्जीको हकमा कुरा मैले प्रत्यक्ष रूपमा अस्ति सोमबार, गएको सोमबार, यही हप्ताको गएको सोमबार म चितवनबाट फर्किँदै थिएँ र मैले फिसलिङमा यो धादिङको फिल्डिङमा मैले के देखेँ भने तपाईँको तरकारी बजार मैले जहिले पनि त्यहाँ किनेर लिएर आउँथेँ, यसो किनेर लिएर आउँथेँ तरकारी सागसब्जीहरू। अहिले पनि त्यही अवस्था छ। उत्पादकबाट त्यो तरकारी सङ्कलन केन्द्रले खरिद गर्छ। त्यो केन्द्रले खरिद गर्दाखेरि तपाईँको जस्तो मैले अहिले ठ्याक्कै भन्दाखेरि काउलीभन्दा कतिमा किन्दै थियो भने 30 रुपियाँमा किन्दै थियो। हेर्नुहोस् है,
उत्पादकसँग त्यो बिचौलियाले
बिचौलो उसले होइन, उत्पादकसँग त 20 रुपियाँमा, अनि उसले हामीलाई कतिमा बेच्यो भने माने ठोकमा, त्यहाँ ठोकमा कतिमा बेच्दो रहेछ, त्यहीँको त्यही ठोकमा कतिमा बेच्दो रहेछ, 10 रुपियाँ बढाएर 30 रुपियाँमा।
30 रुपियाँमा 20 रुपियाँमा
अनि त्यसले त्यसको काम त्यहाँ सक्यो। त्यहाँबाट फेरि चाहिँ एउटा अर्को बिचौलिया तयार हुन्छ, त्यो को हो भने ढुवानीकर्ता। ढुवानीकर्ताले कहाँ ल्याइदिन्छ? कालीमाटीमा ल्याइदिन्छ। उसले फेरि अर्को 10 रुपियाँ जोड्यो अथवा 5 रुपियाँ जोड्यो, 35 अथवा 40 पुग्यो। त्यहाँबाट फेरि कालीमाटीमा ठोक विक्रेताले फेरि नाफा जोड्यो, 50-60 रुपियाँ पुर्यायो। अनि कालीमाटीको ठोक विक्रेताले अर्को चाहिँ तपाईँको त यी जस्तो चाहिँ विभिन्न बानेश्वरमा, लगनखेलमा अथवा भक्तपुरमा कहाँ कहाँ जान्छ, स्क्याटरिङ भएर जान्छ बजार। त्यो स्क्याटरिङ भएर जाँदाखेरि त्यहाँको बजारले फेरि अर्को 5-10 रुपियाँ थप्छ। एवं रीतिले गर्दाखेरि कतिसम्म पुग्दो रहेछ भने 60-70टा बजारसम्म पुग्दो रहेछ। अहिले बजार भाउ त्यही छ फेरि हेर्नुहोस् है, अहिले
होइन, तपाईँहरूले यो मूल्य निर्धारण गर्नुहुन्न, तपाईँहरूले मूल्य सूची बनाउनुहुन्न।
होइन, हामीले गर्ने होइन, त्यो हामीले गर्ने। हामी त एउटा चाहिँ एउटा सर्भिलेन्स बडी मात्रै, हामी त एउटा चाहिँ जनतालाई सचेत गराउने, सरकारलाई दबाब दिने र मूल्य यस्तो भइरहेछ भने सुसूचित गराउने काम हाम्रो हो। किनभने हामी नियामक निकाय होइन, हामी त एउटा नागरिक समाजको एउटा अङ्ग मात्रै हो। हामीसँग कुनै अधिकार हुँदैन। हामीसँग अधिकार के मात्र छ भने आवाज उठाउने अधिकार र सुसूचित गराउने अधिकार हामीसँग छ। र त्यही कुरालाई मैले चाहिँ मनन गरेर मैले एउटा तयार गर्ने फेरि तत्कालै मैले चाहिँ अस्ति यो जस्तो हिजै मात्रै मैले बजार मूल्य चाहिँ सङ्कलन गर्न पठाउँदाखेरि तरकारीको मूल्य कति देखियो भने अस्ति गएको हप्ताभन्दा फेरि यो हप्ता चाहिँ घटेको छ है। गएको हप्ताभन्दा यो हप्ता चाहिँ घटेको छ। जस्तो गएको हप्ता चाहिँ 27 गतेको हामीले बजार मूल्य लिएका थियौँ, काउलीभन्दा तपाईँको 27 गते हामीले लिँदाखेरि, जेठको 27 गते लिँदाखेरि 100 रुपियाँ नागिसकेको अवस्था थियो। गोलभेडा 110सम्म पुगिसकेको अवस्था थियो। ठुलो गोलभेडा त अझ 120सम्म पनि पुगिसकेको थियो, सानो 90 रुपियाँमा थियो गएको हप्ता। अहिले घटेर कति भएको छ भने आजको दिनको मैले कुरा गर्नु पर्दाखेरि अथवा 3 गतेको मैले कुरा गर्नु पर्दाखेरि गोलभेडाको मूल्य चाहिँ 90 रुपियाँ, 80 रुपियाँ, 70 रुपियाँमा छ अहिले। यसरी चाहिँ भाउ बढेको छ। अहिले चाहिँ तपाईँको चाहिँ भाउ चाहिँ केमा बढिरहेछ भने अहिले दालमा, दाल दलहनमा, त्यसमा पनि विशेष गरेर मासको दाल, अरहरको दालको भाउ अत्यधिक मात्रामा बढिरहेको अवस्था, त्यो घटेकै छैन, अहिले पनि घटेको छैन। र अन्डाको मूल्य चाहिँ अत्यधिक मात्रामा घटिरहेको छ। मासुको चिकन चाहिँ ब्रोइलर कुखुराको मासु चाहिँ बढेकै अवस्था छ अहिले पनि, र राँगाको मासु पनि बढेकै अवस्था छ। यसरी चाहिँ बजार चाहिँ अहिले पनि अनियन्त्रित अवस्थामा छ। अब यसलाई चाहिँ तपाईँको यो लेयर्स, दलालीहरूको लेयर्स, बिचौलिया भनौँ न, उनीहरूलाई बिचौलिया भन्दाखेरि मन पर्दो रहेछ, फेरि दलाली भन्यो भने मन नपर्ने रहेछ, त्यो पनि मैले बुझेको छैन। एउटै भाषा हो, आखिर किन मन नपरेको त्यो त थाहा छैन। अझै सायद शिवजीसँग सोध्नु पर्ला, किनभने उहाँ नेतृत्व गर्नुहुन्छ।
म शिवजी कहीँ गएँ अब त्यसो भए।
तर कुरा के छ भने यो बजार अघि पनि मैले भनिरहेको छु, मार्केटलाई कसले ड्राइभ गर्नुपर्ने थियो भने बेसिक निड्सले ड्राइभ गर्नुपर्थ्यो, आवश्यकताले मार्केटलाई ड्राइभ गर्नुपर्ने। अहिले हाम्रो बजार कसले ड्राइभ गरिरहेछन्? ती बिचौलिया जस्ता व्यक्तिहरू जसले अनावश्यक रूपमा समाज र जनतालाई दुःख दिने काम गरिरहेछ। दुई पैसाको लोभ, त्यो लोभले गर्दाखेरि जनता र समाजलाई दुःख दिने काम गरेर आफ्नै व्यावसायिक सङ्गठनहरूलाई बेइज्जत गरिरहेछ, होइन? त्यस्ता कामहरू गर्ने बिचौलियाहरूको कारणले यो अहिले बजार बदनाम भइरहेछ र अराजक पनि भइरहेछ। र अराजकको कुरा म अलिकति भनौँ, तर नियामक निकायको रूपमा रहेको आपूर्ति विभागले अथवा नेपाल सरकारले के गर्नुपर्ने थियो भने एकदम सहिलोसँग गर्न सकिन्थ्यो।
अब शिव सर यसको जवाफ शिव सरले दिनु होला।
उपभोक्ता संरक्षण ऐन 2054 के भन्छ भने मूल्य नीति तयार गरेर मूल्य नीति अनुसार चाहिँ अत्यावश्यक वस्तुहरू जो अत्यावश्यक सेवा वस्तु तथा सेवा सञ्चालन ऐन 2017 पनि दिएको छ, उपभोक्ता संरक्षण ऐन 2054 पनि दिएको छ। 29वटा अत्यावश्यक दैनिक अत्यावश्यक वस्तुहरूको मूल्य निर्धारण गर्ने काम सरकारले गर्न सक्छ, त्यसको खुद्रा मूल्य नै त्यो गर्नु पर्थ्यो, त्यो भएको छैन।
ल शिव सर, अब तपाईँलाई आरोप पनि लागेको छ बिचौलिया भनेर। अब तपाईँको नजरमा यो बिचौलिया र उपभोक्ता बिचको जुन पीडा छ, एउटा उत्पादक हुन्छ, एउटा बिचौलिया, त्यो बिचौलियाको लेयर्स पनि अब मलेखुबाट कालीमाटी, कालीमाटीबाट बानेश्वर, बानेश्वरबाट अनि उपभोक्ताको भान्सामा पुग्दासम्मको जुन मूल्य वृद्धिको रफ्तार चाहिँ बढ्दो रहेछ, हाम्रो प्रेमलाल सरले भने जस्तै। अब तपाईँको भाषामा अथवा तपाईँलाई चाहिँ यो बिचौलियाको परिभाषा गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ? यो वास्तवमै यो मूल्यको यो अनियन्त्रित मूल्य वृद्धि बिचौलियाकै कारणले हो भन्ने कुरामा सहमत हुनुहुन्छ?
दुईटा कुरा छ। मैले गोकुल सरको पनि उत्तर दिँदै म प्रेम दाईकोमा पुगेँ। सबैले आफ्नो आफ्नो दायित्व पुरा गर्ने हो भनेदेखि समग्र क्षेत्र सुध्रिन्छ भन्ने कुरा म सहमत। र उद्योगी व्यवसायीले पनि आफ्नो सामाजिक दायित्व र उत्तरदायित्व कम गरेका छन् भन्ने मलाई लाग्दैन। र फेरि 100% त ठिक हो मैले भनिनँ, केही मान्छेले त्यस्ता पुरा नगरेका हुन सक्छन्, तर अहिले उहाँहरूसँग दायित्वै छैन भन्ने हो भने उद्योग धन्दा कलकारखाना बन्द गरेर हिँड्थे। उहाँहरूलाई सामाजिक दायित्व पनि थाहा छ, राज्यलाई कर तिर्नुपर्छ भन्ने थाहा छ, उत्पादनको रेसियो बढाउनुपर्छ भन्ने पनि थाहा छ, मजदुरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने थाहा छ। तर त्यसले मात्रै नपुगे राज्यले यसका निम्ति व्यवस्थापन गर्नुपर्ने थुप्रै कुराहरू छन्। अब एउटा उद्योगीले उद्योग सुरुवात गर्छ अनि मजदुर राख्नुपर्ने हुन्छ, तर मजदुरको तलब व्यवस्थापन र तलब वृद्धि गऱ्यो भने चाहिँ सरकारले घोषणा गरिदिन्छ। तर सरकारले मजदुरलाई तलब व्यवस्थित गर्नका निम्ति उद्योगले के सहयोग गर्नुपर्छ र कस्तो खालको आवश्यकता परिपूर्ति गर्छ भन्ने चाहिँ त्यहाँ निस्किँदैन। र मैले सरलाई नै भनेको कुरा के हो भने व्यापारीहरूको कुरा भन्नुभएको छ भने सबै मान्छे नैतिक धरातलमा व्यापारी उभिनुपर्छन्। व्यापारी सबै मान्छे नैतिक धरातल बिर्सेर उद्योग व्यवसाय सञ्चालन गरेका छैनन्। यसमा ढुक्क भएर म उहाँहरूसँग आग्रह गर्न चाहन्छु। त्यस कारण मैले उहाँलाई फेरि पनि पुनः के आग्रह गर्छु भने यदि नेपाल सरकारले सबै उद्योगी व्यवसायीलाई एउटा मूल्य निर्धारण गरिदिने र उत्पादनको विधि र प्रक्रियामा जाने हो भनेदेखि उद्योग व्यवसाय आफ्नो मुलुकका काम गरेर कहाँ अन्तत जाँदैन नि, गर्ने काम त्यही हो। त्यसो भएका हुनाले हामी सबै हामीले राज्यलाई भनेर हामी उम्किने, राज्य चाहिँ तपाईँको चाहिँ उद्योगिक व्यवसाय भनेर उम्किन मिल्दैन। त्यस कारण यो समस्या कहाँनिर हो, यसलाई बसेर छलफल गर्नु छ। सरले भन्नुभयो सबैको आफ्नो आफ्नो अधिकार हुन्छन् र सबै क्षेत्र आफ्नो आफ्नो फराकिलो दायरा हुन्छ, कृषकको छुट्टै हुन्छ, उता अख्तियारको छुट्टै हुन्छ, त्यो कालो बजारीको ऐन छुट्टै हुन्छ भनेर भन्नुभयो। हो, यो छुट्टा छुट्टै हुने ठाउँ के हो र त्यो छुट्टा छुट्टैको अवस्थाको चाहिँ एउटा फोरम तयार गरेर हामीले त्यसको निकास दिनका निम्ति पहल कदम किन नगर्ने र ती व्यवसायले उद्योग व्यवसायले सचेत किन नगराउने, हामीले हाम्रो पनि त्यसभित्र काम गर्छौँ, हामी त्यसको दायित्व हामी पनि पुरा गर्छौँ। त्यो एउटा कुरा भयो। अर्को जुन बिचौलियाको कुरा छ, अहिले सरकारी बिचौलियामा चलेको छ त अब उत्पादन गर्ने मान्छेले के गर्छ? म एउटा आलु उत्पादन गर्छु भने म किसान हो, म किसानले तपाईँको चाहिँ 500 केजी आलु उत्पादन गर्छु भने मेरो लाने बजार छैन, बजारको व्यवस्थापन गरिदिनु पर्ने, उत्पादनलाई बढाउन गर्नका निमित्त चाहिँ मल बिउ बिजन तयार गर्नुपर्ने, पैसा लिएर दिनुपर्ने त सरकारले व्यवस्थापन गर्नुपर्ने हो नि त। र मैले उत्पादन गरेको बजारीकरण गर्नका निमित्त बजारमा लगेर बिक्री गर्ने थलो त कमसेकम मैले आफै बनाउने भनेदेखि मैले राज्यलाई किन कर तिर्ने? सबै कुराको व्यवस्थापन मैले आफैले गरिहाल्थेँ नि, म राज्यकै दायित्वभित्र परिहाल्थेँ नि। त्यस कारणबाट म आलु उत्पादन गर्छु तर मलाई बजार लान सक्दिनँ, किनभने मैले मात्रै 100 केजी उत्पादन गर्छु नि त, मैले ठिक ठाउँमा गाडी त पुर्याउन सक्दैन। तर फेरि यता इन्डियाबाट आउँछ आलुका टनका टन आउँछ, तपाईँले देख्नुभयो गएको साल यता तराईतिर आलु गोलबाट 2 रुपियाँले बिक्री भएर बाटोमा पुगे। तर यहाँ चाहिँ उसमा कालीपट्टि तरकारी बजारमा आउँदाखेरि नेपाली उत्पादन भएका गाडीहरू आयो भने अध्ययन गर्न मैले सरसँग आग्रह गरेँ, ती गाडी रोकिन्छन् कहिले कहिले, तर इन्डियन गाडी सर र जान्छन्। त्यसको वास्तविकता के खोजी गर्न पर्यो नि एउटा। दोस्रो कुरा भनेको चाहिँ विदेशी आयातलाई चाहिँ
सहज
सहज गर्दैछौँ हामी, स्वदेशी उत्पादनलाई चाहिँ हामी असहज गर्दैछौँ। त्यसो भएको कारणले अहिले पनि बजारमा गयो भने इन्डियन लसुन छ भन्छौँ, इन्डियन प्याज छ भन्छौँ हामी, नेपाली प्याज छ, नेपाली गुन्द्रुक छ, नेपाली उत्पादन छ भने हामी सोध्दैनौँ। त्यो हाम्रो कल्चर विकास भइसक्यो। त्यस कारण यसलाई निरुत्साहित गर्नका निम्ति राज्यले आफ्नो उत्पादन भएको वस्तुलाई ठिक ढङ्गले अगाडि बढाउनका निमित्त कुन कुन दायरा पुरा गर्ने हो, व्यवसायले पुरा गर्नुपर्ने हो, उपभोक्ताले पुरा गर्नुपर्ने हो, राज्यले पुरा गर्नुपर्ने हो, त्यो कुरा गर्नका लागि पहिलो जरुरी छ। हामीले कसैलाई आरोप लगाएर मात्रै पुग्दैन। त्यसो भएको कारणले हाम्रो आय स्रोतलाई चाहिँ वृद्धि गर्नु पर्यो। आय स्रोतलाई वृद्धि गर्नका निम्ति उत्पादन गर्ने मान्छेलाई अपग्रेड गराउनु पर्यो र उपभोक्तालाई पनि हामीले ठिक ढङ्गले सन्तुलन मिलाएर त्यसको विषयमा जानकारी गराउनु पर्यो।
र उपभोक्ता कर्मीहरूले पनि त्यसलाई गएर चाहिँ ठिक ढङ्गले हेरिदिए भने अनिखेरदेखि सजिलो हुने भयो। त्यस कारणबाट हाम्रो सबैको, मैले एक मिनट राखेँ, त्यसमा हामी सबैको दायित्व पुरा हुन सक्छ।
ठिक छ,
त्यस कारण हामीले एकअर्कालाई आरोप लाउँदै जाने हो भने मुलुकमा जति खालको भर्खरै भन्नुहोस् तपाईँले, मैले अघि सरलाई पनि एउटा कुरा भने, मैले आधिकारिक रूपमा तपाईँको 100% र 190% भन्नु कति पर्सेन्ट हो, 104 रुपियाँमा बिक्री गर्ने कुरा 90% उहाँहरूले सरासरी दिँदा चाहिँ उहाँहरूको अधिकार कटौती भएन, तर अरूले ल्याएर बिक्री थिएन, उहाँले कारवाही गर्नुभयो। किनभने जम्मा 2 लिटर 5 लिटर 10 लिटर चाहिँ तेल उहाँले समात्नुभयो, तर ट्याङ्कर ट्याङ्कर ल्याएर उहाँले बेच्न दिनुभयो। मैले एउटा उदाहरण मात्रै गरेँ। त्यस्ता थुप्रै किसिमका गतिविधि भएका छन्। यस्ता गतिविधि चाहिँ मान्छेले तलबाट होइन माथिबाट कारवाहीको दायरा ल्याउनु पर्यो। उद्योगिक व्यवसायले पनि कमी गर्छन् भने साँच्चै कालोबजारी भएका बेला मानवीय व्यवहार जस्तै भूकम्प गयो त नाकाबन्दी भयो, त्यस्तो बेलामा चाहिँ जुन मूल्य वृद्धि गरे त्यतिखेरको मूल्य वृद्धि गरेर चलाउने उद्योगिक व्यवसाय ती बेइमानी हुन्। यसमा म सरासर भन्न चाहन्छु।
ठिक छ शिव सर, म तपाईँसँग फेरि आउँला। अब फेरि हाम्रो यो निर्धारित समयको पनि ध्यान दिनुपर्छ।
होइन, अब यो
र म सरसँग गएँ, उपभोक्ताले जुन हाम्रा दर्शकहरूले अहिले तपाईँहरूको विचार सुनिरहनु भएको छ, छोटो भनिदिनुहोस् त, उपभोक्ता अब यो मूल्य वृद्धिको मारबाट के अरे घट्न सक्छ यो मूल्य वृद्धि अथवा त्यो मारबाट मुक्त हुन सक्छन्?
अब होइन, यो मूल्य वृद्धि चाहिँ घट्ने बढ्ने क्रम चाहिँ वास्तवमा भइ नै रहन्छ। यो हाम्रो ओपन मार्केट हो र कम्पिटिसनले बजारको मूल्य निर्धारण गर्छ। अब जहाँ चाहिँ कालोबजारी हुन्छ, स्टक राखेर जनतामा जान पाउँदैन या अत्याधिक मूल्य वृद्धि हुन्छ, त्यसमा हामी हस्तक्षेप गर्छौँ। र म उपभोक्ता मित्रहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि हाम्रो बजार सानो छ र हाम्रो चाहिँ बजार अत्याधिक छिमेकी एउटै राष्ट्र, ठुलो राष्ट्र इन्डियाबाट चाहिँ प्रभावित हुन्छ र यसको विकल्प अहिले पनि छैन। र विदेशबाट जुन बेलामा अहिले दाल अत्याधिक महँगो छ र विदेशमै चाहिँ अब बर्माबाट आउने रहेछ यो मासको दाल, रहरको दालहरू, त्यहीँ असाध्यै चाहिँ मूल्य वृद्धि भयो र हामी कहाँ पनि मूल्य वृद्धि भएको चाहिँ जानकारी आएको छ। अब त्यसको विकल्पहरू पनि खोज्नलाई चाहिँ म रिक्वेस्ट गर्छु उपभोक्ताहरूलाई र उपभोक्ता मित्रहरूलाई चाहिँ। अब जस्तै अब भनौँ न मूल्य वृद्धि अब पहिला अब तेलको मूल्य त कति धेरै नै गएको थियो, अहिले घटेर धेरै भएको छ। राष्ट्र ब्याङ्कले पनि 12% हाराहारी चान्चुनमा पुगेको, अहिले 10% झऱ्यो भनेर 2-3 दिन अगाडि चाहिँ सर्वेक्षण पनि ल्याएको थियो। र हामी उपभोक्ताहरू पनि सचेत चाहिँ हुनुपर्छ। बजारमा मूल्य सूची हेरेर कुन चाहिँ पसलमा क्वालिटी अनुरूप मूल्य कम छ त्यसका मात्रै बिक्री गर्ने, किनभने उपभोक्ता नजाने बित्तिकै एक महिना चाहिँ त्यो पसलमा उपभोक्ता नजाने बित्तिकै त्यसले चाहिँ पसल छोडेर हिँड्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि चाबी चाहिँ हाम्रो हातमा, उपभोक्ताहरूको हातमा पनि छ र उपभोक्ताहरू पनि सचेत र चनाख हुन जरुरी छ। त्यसको क्वालिटी कस्तो छ, त्यो लेबलिङ कस्तो छ, त्यो चाहिँ डेट एक्सपायर सामान हो कि होइन, दुई चारवटा पसल हेरेर चाहिँ खरिद गर्न म उपभोक्ता मित्रहरूलाई चाहिँ अनुरोध गर्छु। र बजारको मूल्य भनेको अब यो तरकारीहरूमा चाहिँ त्यति नियन्त्रण चाहिँ हुँदैन, किनभने यो तुरुन्तै धेरै आयो हातै चाहिँ सस्तो हुन्छ र धेरै दिन टिक्दा पनि टिक्दैन। असाध्यै धेरै आएपछि नाश भएर जान्छ, नाश भएर जानुभन्दा सस्तोमा बेचौँ भनेर हातै सस्तोमा। अब म चाहिँ हिजो बजार गएको थिएँ, थुप्रै तरकारीको चाहिँ फ्रेस फ्रेस तरकारीहरू थिए। ल सर यो जुन चाहिँ लाने भयो नि 50 रुपियाँ किलोमा लानुहोस् भनेर घेरौँला सिरौँला करेला यो के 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 सबै देखाउनु भएको थियो। र मैले 3-4वटा मतलब तरकारी किनेँ र 50-50 रुपियाँ किलोको दरले गरेँ। अहिले उहाँले भने नि गोलबेडाको चाहिँ टमाटर मैले आजै किने हो, 80 रुपियाँमा मैले किनेँ।
अब
र अब यो अब हाम्रो सरकारको तर्फबाट नि दुइटै ठुला छिमेकी अब जोइन्ट इकोनोमीहरूबाट चाहिँ फाइदा लिने, उनीहरूको दुइटै देशबाट सामान ल्याउने चाहिँ पहलहरू भइरहेछ, यो चाहिँ छ। र अर्को चाहिँ अब सरकारले पनि म उहाँको कुरोमा म सहमत छु अहिले, किनभनेदेखि यो क्रस कटिङ इस्यु हामी सबै मिलेर समस्या समाधान गर्नुपर्छ। हामी नेपालीको समस्या कसले आएर समाधान गर्छ? हामी आफै समाधान गर्नुपर्छ नि त। अरूको देश जसले चाहिँ समृद्धि हासिल गरे उनीहरू आफैले गरेका हुन्। त्यसले गर्दाखेरि चाहिँ अब यो समाधान आफैबाट खोज्नु पर्यो र चाहिँ सरकारले पनि अलिकति बफर स्टक चाहिँ राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, मेरो व्यक्तिगत विचार। जस्तै अब अहिले यो बेलामा चामल महँगो हुन्छ है भनेर धान स्टक गरेर राख्ने र अहिले धान चाहिँ मतलब यो चामल निकालेर महँगोमा बेच्ने सिजन यो हो रे। मैले बुझेँ उहाँहरू के भन्नुहुन्छ भने असारदेखि कार्तिकसम्म चाहिँ यो मूल्य बढाएर बेच्ने टाइम हो है चामलको भन्नुहुन्छ। चामल बढ्ने बित्तिकै चिउराको बढ्ने रहेछ। यस्तो स्थितिमा जस्तै चाहिँ चामल पर्याप्त रूपमा हाम्रो खाद्य संस्थानमा राखेर मूल्य वृद्धि हुने बित्तिकै व्यापक रूपमा सप्लाई गर्दैन पायो भने त उहाँहरूको चामल त बिक्दैन थियो, उहाँहरू बाध्य भएर चाहिँ चामल घटाउन चाहिँ हुनु पर्थ्यो। यस्तै गरेर तेल होइन, खाने तेलका कुराहरू, यो अति उपभोग्य वस्तुहरू चाहिँ सरकारले स्टक राखेर यो चाहिँ
हजुर, अब यो सरले भनिरहेको विषयलाई अथवा चाहिँ सरकारले खाद्य अन्नहरू स्टक गरेर राख्ने अनि त्यसपछि सङ्कटमा वितरण गर्ने, व्यवस्थित गर्ने भन्ने कुराहरू कै लागि हामी एउटा सञ्चार माध्यम मार्फत पनि उपभोक्ताकर्मी, व्यापारी अथवा चाहिँ सरकारका निकायहरू सबैले उपभोक्ताको हित गरून्, उपभोक्ता मारमा नपरुन् भन्ने हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो।
एकदम हजुर
र हामी यो सञ्चार माध्यम मार्फत पनि उपभोक्तालाई पनि सचेत गराउनु जरुरी छ। जसले जति पायो उति मूल्य लिने जुन कुराहरू छ त्यसको पनि एउटा उजुरी गर्ने निकाय होला, अनुगमन गर्ने नागरिक समाज जस्तो मञ्च प्रेमलाल मर्ज प्रेम दाई जस्तोले गरिरहनु भएको छ, उहाँहरूले गर्नुभएको छ।
छ छ छ हाम्रो त संयुक्त पनि हुन्छ, उहाँहरूसँग संयुक्त पनि हुन्छ हामी
त्यसले गर्दाखेरि हामी पनि चाहन्छौँ तपाईँहरू समग्र जो जो यो अनुगमनका निकाय छन्, सरकारका निकाय छन् अथवा नागरिक समाजका निकायहरू छन्, यी सबैले उपभोक्ताकै हित सोचेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
एकदम।
र यहाँहरूले महत्त्वपूर्ण समय दिएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यसको लागि म तिनैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु।
एक मिनट।
आदरणीय दर्शकवृन्द, हामी अहिले यो दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि र उपभोक्ताहरू मारमा परेको सन्दर्भलाई जनाधिकार मार्फत यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यो विषय छोटो समयमा, थोरै समयमा सम्पन्न हुने विषय अथवा पूर्ण हुने विषय र निराकरण हुने समस्या पनि होइन। त्यसैले हामी यी विषयहरूलाई आगामी दिनमा पुनः यहाँहरू समक्ष प्रस्तुत गर्ने र यो उपभोक्ताको हित कसरी हुन्छ, यो मूल्य वृद्धि कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू हामी निरन्तर छलफलमा ल्याउनेछौँ र हाम्रो यो आजको कार्यक्रमको निर्धारित समयको पाबन्दीले गर्दा हामी यहाँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।